भारतीय प्रतिनिधिहरू संसदमा आउने, संसदको निगरानीमा रहने गर्थे, त्यो पनि राजा सरकारले नै हटाउनु भयो। सीमामा पनि कैयौँ सीमाहरू अतिक्रम थिए, अहिले पनि एउटा यो कालापानीमा विवादै छ हैन, त्यो पनि राजा महेन्द्रले नै हटाउनु भयो। यतिसम्म कि म छक्क पर्छु के हाम्रा काङ्ग्रेसका नेताजीहरू अनि त्यसपछि अन्य पार्टीका र अन्य यो देशमा धनी धनाढ्य जुन व्यक्ति हुनुहुन्छ, राजा महेन्द्र सरकार 2000 सन् 1700 समथिङ कुन महिना है, मैले यो ठ्याक्कै हेरेन, मैले गुगलमा हेरेको थिएँ, मा चाइना जानुभयो र चाइनामा त्यो बेलामा माओसेतुङको त्यो सरकार आइरहेको थियो, नयाँ नयाँ सरकार, र उनीहरूले चाहिँ नि एउटा भूनीति गरेर आत्मनिर्भर गर्ने कुरा त्यहाँबाट राजाले सिकेपछि हामीले पनि नेपालमा त्यो राजा महेन्द्रको सरकारभन्दा पहिला कस्तो थियो भने यो राजा रजौटेहरूले मुखियाहरूले मात्रै सम्पत्ति लिने, यति मौजा मेरो हो भन्ने थियो। त्यसपछि राजा महेन्द्रकै पालामा के भयो भने यिनी ठुला बडा तालुकदारहरू भए होइन, यिनीहरूलाई सयौँ होइन, 200 होइन, 300 300 बिघा ल यो चाहिँ तपाईँले उ गर्नुहोस् र फाँडा लगाउनुहोस्, फाँडे बापत कतिलाई 5 बिघा 4 बिघा 10 बिघा कति कति दिनुपर्छ, जनतामा चाहिँ तपाईँहरूले यो भू बाँड्नुहोस् र यसलाई चाहिँ खेती गरेर यो देशलाई आत्मनिर्भर बनाउनु पर्यो भनेर भन्नुभयो। र कतिपय अहिले जुन रैथाने जमिनदारहरू हुनुहुन्छ नि, हाम्रै पार्टीमा पनि धेरै हुनुहुन्छ, त्यो राजा महेन्द्रको कृपा हो, अहिलेकै ज्ञानेन्द्र सरकारको हजुरबाले दिएको सम्पत्ति हो। तर त्यो गुण हेर्नु न, हाम्रो एउटा छ नि बैगुनीलाई के भन्ने खै भने जस्तै उहाँहरूले त्यो बिर्सिनु भयो क्या। त्यसपछि बनेको त्यो बेलाको भूमि आयोगदेखि त्यो भूमि वितरण अस्ति पनि बन्न खोजिरहेको थियो, बन्नै सकेन। किनभने यहाँ हरेक 8-9वटा पार्टी छन्, एउटाको पार्टीको भयो भने अर्कोले मेरो कार्यकर्ताले पाउँदैन कि भन्ने, कार्यकर्ताले पाउँदैन क्या, जनतासँग मतलब भएन क्या। उहाँले भाषण गर्ने बेला चाहिँ जनता भनेर जनता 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 भन्ने होइन, तर त्यो कुनै पनि चिजहरूलाई चाहिँ नि वितरण गर्दाखेरि चाहिँ कार्यकर्ता खोज हुन्छ। हो त्यो कारणले पनि राजाको लागि राजा शासन भनेको के हो भने राजाको लागि सबै प्रजा समान हुन्छ। त्यसले गर्दाखेरि राजाको त्यो अभिप्राय त्यो म एकदमै ठुलो भूमिका दिन्छु। र अर्को महत्त्वपूर्ण कुरा के छ भने यो हामीलाई राजालाई रोक्ने यहाँका नेताहरू होइन, यहाँका जनताहरू होइन, यहाँका नेताहरूले विदेशी भन्नाले अब दक्षिणमा भारतले पनि रोक्न चाहन्छ र अमेरिकाले पनि रोक्न चाहन्छ होइन। किन रोक्न चाहन्छ त? किनभने राजा हुँदा बित्तिकै तपाईँहरूले देख्नुभयो होला केही महिना अगाडि, सायद केही वर्ष अगाडि, एक वर्ष अगाडि प्रचण्ड हाम्रो प्रधानमन्त्री हुँदाखेरि भारतमा जानुभयो, 10